मङ्पुको लाब्दा सिन्कोना बारी पुग्दा त्यहाँ बादल र पहाडहरू लुकामारी खेल्दै थिए। असारे महिना छनभरमै पानी पर्यो।
आमा भित्र हुँदो रहेछ त नि। हजुर, यसो हजुरहरूको डकुमेन्ट्री गर्दै आएको कि तपाईँहरूको काम गराइ मन पऱ्यो नि त हौ।
कहाँदेखि आउनुभएको हो?
ए हामी उता सोनादाबाट आएको कि।
हामी
ए काम गर्दै हुनुहुँदो रहेछ नि त है।
सोनादादेखि यो हुँदो रहेछ नि त नि,
हजुर,
यसो हुँदो रहेछ नि त नि।
यो त कुइनेन हो, कुइनेनको
अप्ठ्यारो हुँदैन?
कुइनेन।
बोक्रा
कुइन हजुर हजुर।
हजुर हजुर
सिन्कोना।
यसरी अप्ठ्यारो हुँदैन? यहाँ माथि उयो पनि छैन रहेछ, हुँदैन है?
होइन, यहाँ मात्रै हामी गर्नु पर्दैन कि अरू पनि गर्नुपर्छ। पानी आएको बेला मात्रै यहाँ त यसो अब।
हजुर हजुर।
हुन्छ। होइन, हामी पर गएको थियौँ कि तपाईँहरूको अफिसमा, अनि यहाँ तपाईँहरू हुनुहुन्छ, एकछिन बात मार्नु नि भनेर उहाँहरूले भन्नुभएको थियो नि त।
ए हजुर।
यो चाहिँ केलाउनु पर्ने?
हजुर।
अब यो त केलाएर कुटेर ल्याएर यहाँ उयो गरेको सुकाएको।
हजुर हजुर, सुकाएको हो वास्तवमा चाहिँ।
अब यहाँदेखि चाहिँ यो मिसिनहरूमा हाल्छ, दबाई बनिन्छ त्यहाँदेखि।
हजुर हजुर। यो चाहिँ प्रोसेस त्यही हुन्छ।
हजुर,
पहिला चाहिँ के गर्नु पर्यो, यसलाई काट्नु पर्यो बगानमा चाहिँ के के हुन्छ?
काटेर यसको त बगानमा रुख हुन्छ,
बोक्रा
रुख हुन्छ,
रुख हुन्छ।
रुख हजुर देखेको छौँ हामीले।
रुख हुन्छ।
रुख चाहिँ तपाईँको बोक्रा
हजुर, रुखहरूलाई अब काट्यो, काटेर त्यहाँदेखि टुक्रा त्यो चाहिँ कुटेर यहाँ ल्याउनुपर्छ।
छिल्नु पर्यो।
यहाँ लेबरहरूले
हजुर, छिल्नु पर्यो, छिल्नु पर्यो।
बोकेर उतै कुटेर ल्याउँछ। दिनको ठिका हुन्छ नि त, अब कति केजी है कुट्ने हो त्यस्तो हुन्छ।
ओ
दिनको रोज लाग्यो।
एकजनाको अब
हजुर हजुर, चिया बगानको जस्तो।
तपाईँहरू यताकै हुनुहुन्छ?
हजुर, हामी त मङ्पुकै हो, उता लाब्दाकै।
ए मङ्पुकै हो?
हजुर हजुर।
ए यो चाहिँ ठाउँ चाहिँ लाब्दा हो नि त है?
हजुर, लाब्दा कमान।
ए हजुर हजुर हजुर।
लाब्दा बस्ती र कमान दुइटा छ नि, तपाईँहरूको चाहिँ
हजुर,
यो तपाईँको यो नि दिदी, यो तपाईँको काट्ने मान्छे चाहिँ अरू हुन्छ, तपाईँहरू चाहिँ यहाँ आएर
कमान।
अरू हुन्छ।
उयो गर्नु होइन?
हजुर,
हजुर, अरू
यहाँ हामी त गोदाममा अब नानीहरू भएर नानी कामहरूलाई सजिलो काम, नानी
नानी बिमारी
हजुर
हेर्दै नानी उठेको बेलामा त नानीसँग बस्यो।
हजुर हजुर
अँ
अब नानीहरूसित जाँदा यही अलिअलि चलायो सुकायो गर्नुपर्छ
हजुर। तपाईँको यो डेली
हजुर
यो।
वेजेस हो?
हजुर,
ए कति राम्रो।
यो ल्याउनेहरू त अरू अरू गर्छ, फिल्डमा खट्छ उनीहरू त।
हजुर हजुर। ए आफ्नो आफ्नो काम हुन्छ
आफ्नो आफ्नो काम हुन्छ।
यो त धेरै हामीले सानोमा सुनेको एकदम फेमस हो नि त है सर यो कुइनेनहरू त, तर हामीले देखेको चाहिँ थिएन यसरी काम गरेको।
जस्तै कि। हजुर, सिन्कोना कुइनेन।
अनि कति बजी बिहान चाहिँ दिदी
हामी 8 बजी चाहिँ उयो हुनुपर्छ।
आउनुपर्छ बेलुकी?
हजुर, 8 बजीभित्र। अब 11:30सम्म गरेर त्यहाँदेखि 12 बजी 1 बजी छुट्टी दिन्छ।
हजुर,
त्यहाँदेखि चाहिँ लन्च टाइम?
हजुर, त्यहाँदेखि छुट्टी।
ए त्यसपछि चाहिँ छुट्टी?
सिधै सिधै छुट्टी,
ए अन्त कम्ती टाइम रहेछ त नि।
1 बजीदेखिको छुट्टी।
हजुर, कमानको त छुट्टी, यहाँ हाम्रो त कुइनेनको त छिटो हो।
छिटो लागेर छिटै।
ए
हजुर,
त्यो लाख पञ्चर पनि हामी गएका थियौँ योभन्दा अघि है, त्यो एउटा घन्टी लाग्दो रहेछ त्यहाँ है।
अब लाग्छ, अब 11:30 हुन
हजुर।
अनि तपाईँको यहाँ पनि सेम हुन्छ?
आँट्यो।
अनि त्यो
सेम हो।
सेम हो,
होइन, घन्टी यहाँ पनि सुनिन्छ?
तपाईँको घन्टी चाहिँ कहाँ हुन्छ?
उहीँ लाग्छ अब।
अब 11:30 हुन आँट्यो,
ए अच्छा अच्छा।
यहाँ पनि छ घन्टी?
सुन्नुहुन्छ? हजुर, ऊ लाग्यो, सुन्नुभयो?
त्यो हामीले घन्टीको स्टोरी गरेको थियो पहिला क्या, त्यो घन्टी कति बजी बज्छ हामीले सोधेको थियौँ त्यो दाजुलाई।
यही कुरा गरिरहेको थियौँ क्या। ऊ लाग्यो।
दाजुको नाम त के पो थियो, समथिङ त्यस्तै थियो
ऊ
टक्कै लाग्यो घन्टी।
कि।
हजुर हजुर
टक्कै हामी हेर हो, हामी ढाँटेको होइन भन्ने कुराको प्रमाण क्या।
11:30
हजुर हजुर, घन्टीकै मलाई क्या याद आयो।
हजुर हजुर।
त्यहाँदेखि 6:30मा लाग्छ, त्यहाँदेखि तपाईँ 11:30मा लाग्छ,
अनि त्यो काम अफ भएर लाग्यो भने चाहिँ गाउँमा केही बिमारी
3:30मा लाग्छ।
इमर्जेन्सी
हजुर, डढेलोहरू लाग्छ नि त है।
इमर्जेन्सी भएको त्यो उयो सङ्केत दिन्छ कि? यस यस, यो कुरा गर्दै हुनुहुन्थ्यो,
हजुर हजुर, डढेलोहरू जङ्गलहरू चाहिँ कुइनेन कमान ब्लकहरू डढेलो लाग्यो भने चाहिँ बेल लाग्छ,
बेल लाग्यो।
बेल लाग्छ।
अर्कै खालको बेल लाग्छ त्यति बेला, फेरि टङ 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 खालको लाग्छ, इमर्जेन्सी
इमर्जेन्सी।
हजुर हजुर।
यस्तो दिन्छ।
ए
यो मतलब यति हाइट पनि कम्ती रहेछ होइन, यसमा यसरी बसेर गर्नु असुविधा हुँदैन दिनभरि?
हजुर,
यहाँ
हुन्छ नि,
ढाड दुख्छ,
ढाडहरू त पुरै दुख्ने रहेछ नि
असुविधा हुन्छ,
ढाड दुख्छ।
है। हजुर, मतलब
तर डेली यही मात्रै गर्नु पर्दैन,
यसले थाम्छ थाम्छ, हामीलाई थाम्छ नि।
पर्दैन।
हजुर, यो बिट बिटमा टेक्नुपर्छ।
पानी परेको बेला मात्रै है,
यो बिटमा टेक्यो भने मात्रै थाम्दो रहेछ।
अनि तपाईँ लाउनुहोस्, तपाईँ 80 केजीको मान्छे यो होइन।
तपाईँको अलिक लोड छ सर, उहाँ ल्याउनु हुन्न झन् बहिनी।
पानी परेको बेला मात्रै यहाँ गर्नु लाउँछ कि, नभए त बाहिरै छ नि योहरू माथि सुकाएकोहरू छ पुरा।
हजुर। ए हजुर।
यसलाई चाहिँ अन्त यसो ल्यायो फेरि बटुल्यो फेरि अर्कोतिर फेरि सुकायो, त्यसो गर्नुपर्ने, फिजाइरहनु
हजुर।
तपाईँहरू यहाँ उयो चाहिँ
पर्यो।
हजुर,
कतिजना कर्मचारी
हजुर।
ऊ पर ऊ फिजाएको छ नि, ऊ पर ऊ पर
धेरै हुन्छ?
हामी त यहाँ धेरै छ, अरू अरू पनि
ऊ पर।
फिजाएको त्यसरी नै गर्नु पर्यो।
गर्छ नि त।
हजुर
डिपार्टमेन्ट उयो आफ्नो आफ्नै छ,
यसलाई त भनेपछि
हजुर
यसलाई सुकाउने फाल्टै।
पुरा खेलाउनु पर्यो नि।
हजुर,
हजुर, बेला बेला हजुर चलाउनु पर्छ।
हजुर, यो चैँटा काम लाग्छ कि खास चाहिँ यसको धुलै हो?
अब चोइटा यो काट्दा धुलो भएको होला हौ यो त, कि यस्तो कुट्दा मुङ्ग्रोले कुट्नुपर्छ नि त।
हजुर हजुर हजुर।
मुङ्ग्रोले कुट्नुपर्छ कि कुट्दाखेरि चाहिँ अब छिरछिर परेको निस्किन्छ नि त है।
औले ज्वरो जाति हुन्छ अरे भन्छ नि त यसले होइन? खासमा चाहिँ त्यो औले ज्वरोको लागि ब्रिटिसले रोपेको भन्छ कि।
हामीले
तपाईँहरूलाई कति याद छ यस्तो?
यसको कथा सुनेको थियौँ। हामीलाई त्यहाँ लाटपन्चरको सरले यसको कथा सुनाउनु भएको छ। यो यसको फेदको पानीले चाहिँ त्यो रानीको छोरीको चाहिँ त्यो के अरे उयो ज्वरो जाति भएको थियो सर क्या।
ज्वरो जाति भयो,
त्यस पछाडि चाहिँ यो चाहिँ ए यस्तो रहेछ भनेर चाहिँ यसलाई चाहिँ त्यहाँ चाहिँ यसको दबाईमा प्रयोग गरेको भन्ने कुराहरू आउँदैछ।
हजुर, औले ज्वरो इन्टर कुइनेन भन्छ नि, कुइनेन कुइनेन यही।
इन्टर क्विनेन होइन?
हजुर, डाइरे डिसेन्ट्री।
यति बेला नि दिदी, अब अहिले तपाईँ यो काम गर्दै हुनुहुन्छ, यो नयाँ बिरुवा सार्ने पनि यही बेला
हजुर रोपिसक्यो त,
यही बेला रोप्दैछ, सक्यो त, सक्यो, भर्खर सक्यो होला।
ए सक्यो? उसको लागि त्यो के अरे फाल्टै लेबरहरू
फाल्टै हुन्छ।
हजुर, फाल्टै हुन्छ उनीहरूको,
यही हाम्रै डिभिजनकै हो, तर फाल्टो फाल्टो काम हुन्छ नि त।
फाल्टो फाल्टै आफ्नो आफ्नो हुन्छ।
ए
तपाईँहरूको यहाँ कति जस्तो घर छ हौ? तपाईँहरूको मतलब यो प्रपर लाब्दा गाउँै कमानै हो होइन?
कमानै हो सबै।
कमानभित्र चाहिँ कति घर जस्तो छ?
त्यो त हामीलाई थाहा हुँदैन, धेरै छ
धेरै छ, थाहा छैन है,
धेरै छ यो मङ्पू त डल्लै
त्यो चाहिँ।
मतलब गाउँै गाउँ
अब
उयो हो।
होइन, थुप्रै गाउँबाट चाहिँ आउनुहुन्छ तपाईँहरू?
ठुल्ठुलोहरूसँगै है। हजुर,
मतलब अलग अलग गाउँबाट आउनुभएको?
हजुर, अलग अलग गाउँबाट। अब
अलग अलग।
हजुर, एउटै गाउँमा त होइन।
नानी कामहरू एकै गाउँमा त हुँदैन नि त। एउटा लाब्दा यो डिभिजनभित्रमा अब कसै कहाँ हुन्छ नानी कामा है, कसै कहाँ हुन्छ।
ए जो नानीको आमाहरू उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ यहाँ दिन्छन्, जो
हजुर,
ए
अरू छैन उहाँहरूलाई चाहिँ फिल्डमै दिन्छ।
नानीको आमा अब बिमारी
बिमारी अब धेरै, हजुर,
ओ यस यस,
नसक्नेहरू भने चाहिँ यहाँ
बिमारीहरूलाई हजुर
अलिकति जसले चाहिँ
जो सक्छ उ गर्छ बगानमा।
अलिकति हल्का।
कति राम्रो रहेछ हगि।
तपाईँहरू यहाँबाट नि उयो हेल्थ सेन्टरहरू छ यहाँ? हेल्थ सेन्टरहरू उयो के नजिकै छ?
हजुर
कमानकै छ
हजुर नजिकै छ,
कमानको
कि?
ऊ माथि
डिस्पेन्सरी छ नि।
हजुर हजुर
रोडकै
छ है।
हजुर छ।
छेउमा छ।
रोड त एकदमै तपाईँको राम्रो बनेको छ, त्यो त उयो के अरे बाटोको त प्रब्लम छैन।
यो माथि पहिरोमा त अब प्रब्लम छ अहिले।
ए अहिले पहिरो गएको छ?
हजुर।
ए हामी चाहिँ यताबाट आयौँ नि त, यो सिटोमा भयो क्या।
ए यहाँ माथि कस्तो त बाटो उयो भइरहेको छ नि।
ए अच्छा अच्छा।
हजुर हजुर, बाटोहरू ब्लकेड छ हगि। हजुर हजुर, भनेपछि यो लाब्दा मङ्पू अब एरियाभित्र त ठुलो छ नि त होइन? यो सिन्कोना बगान त लाटपञ्चार बेग्ला चाहिँ दुईवटा रहेछ नि त।
हजुर
यहाँ चाहिँ तपाईँको दार्जिलिङमा चाहिँ मङ्पू र लाब्दा भयो होइन, कालिम्पोङमा चाहिँ मन्सोङ र अर्को कुन चाहिँ छ रोङ्गो।
हजुर हजुर
हजुर दुईवटा। हजुर हजुर, चलिआएको छ कि अहिले सिन्कोनाभित्र तपाईँ लेबरहरूलाई राम्रै छ, मतलब कुनै समस्या छैन?
दुःख सुख चलिरहेको छ।
हजुर। अब छैन।
मतलब चिया हाम्रो टी गार्डनमा क्या त्यस्तै अर्को पाटो छ नि तपाईँहरूको सिन्कोनाको अर्को पाटो चाहिँ टी गार्डन हो नि त, चियाबारी हो।
टी गार्डन हो नि त।
चियाबारीमा चाहिँ धेरै समस्याहरू छ, धेरै कमानहरू बन्द छ है, धेरै समस्या छ क्या त्यो भित्र धेरै अब कोठ खोताल्यो भने।
हो हो
तर अब सिन्कोनाभित्रको चाहिँ अहिलेसम्म हामीले समस्याहरू सुनेनौँ देखेनौँ नि त होइन?
हो हो ठिक।
तपाईँ लेबरहरूलाई के कस्तो छ मर्महरू दुःखहरू?
अब रोज त बढाइदिएको राम्रो नि। अब कुरियन बगानको गभर्मेन्टको काम भन्छ खै अब छैन।
मेन चाहिएको त त्यही हो लास्टमा परेर।
कम चिया कमान त अब
लास्टमा त घुमिफिरी त होइन?
हजुर
चिया कमान त कम्पनी भन्छ ठिकै हो। अब हामी त गभर्मेन्टको भन्छ, सेलेरी कम्ती कम्ती नै हो नि अब।
हजुर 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 हजुर
त्यो भएर अब दिनको उयोहरू बढाइदियो भने त राम्रै हो।
हजुर हजुर। दसैँमा बोनस दिन्छ जसरी कमानमा दिन्छ नि?
हजुर हजुर, पाउँछ पाउँछ, हजुर पाउँछ
ए पाउँछ है?
पाउँछ अघि
पाउँछ।
आहा कति राम्रो।
कस्तो 20% नै पाउनुहुन्छ कि त्यो हेरी हेरी हुन्छ?
कम्ती पाउँछ तर चिया कमानको हेरेर त हाम्रो धेरै कम्ती नि।
धेरै कम्ती?
कम्ती पाउँछ
हजुर।
भनेपछि 20%ले दिँदैन?
अँ त्यस्तोहरू पाउँदैन अब।
पाउँदैन है।
प्रतिशत पाउँदैन।
कति पायो अस्तिको वर्ष?
एकजना कति पाउँछ हौ है?
कति प्रतिशत पाउँछ भनेर सोध्नु भएन?
होला 4500हरू त्यस्तोहरू त पाउँछ,
4500 धेरै कम छ।
4800, 4800 त्यस्तो मात्रै।
4800।
हजुर हजुर हजुर, भनेपछि कम प्रतिशतमा पाउनु हुँदो रहेछ होइन?
हजुर।
जे होस् चलिरहेको छ।
अब
अब चलाउनै, दुःख सुख त
हजुर,
डरेकै छ के गर्नु, अब टढाउनै पर्छ।
चलाउनै पर्यो, अब के गर्नु।
तपाईँहरूको हस्बेन्डहरूले चाहिँ के गर्नुहुन्छ घरमा काम?
अब हस्बेन्डहरू त कोहीको गाडी चलाउँछ, कोही कोही बेकारी नै हो, कोही अब आफ्नो आफ्नो उयोहरू गर्छ कामहरू, फाल्टो कामहरू,
फाल्टो काम गर्नुहुन्छ कि कमानमै काम गर्नुहुन्छ? हजुर हजुर। फाल्टो काम भन्नाले चाहिँ अब यस्तै कन्स्ट्रक्सनको कामहरू, बारी खेती है।
बारी खेती हो त्यस्तोहरू। हजुर।
अहिले त यहाँ मङ्पू सिटोङ एरियामा होमस्टे होइन, यो ग्रामीण पर्यटनहरू धेरै फैलिएको छ। तपाईँहरूको के यस्तो यहाँ सिन्कोना बगानभित्र त्यो अलाउ छ कि छैन?
होमस्टेहरू दिन्छ
होमस्टेहरू छैन।
चलाउनु
छैन छैन छैन
छैन।
सायद, त्यो के अनुमति छैन होला
चलाएको छैन?
छैन।
है।
हजुर।
हामी कमाउन पनि दिँदैन त्यस्तो।
हजुर, दिएको छैन।
तर सिटोङहरू चाहिँ एकदमै त्यो होमस्टेले चलेको ठाउँहरू हो।
हजुर हजुर
सिटोङ त उयो भएर बस्ती भएर, हजुर, पट्टा भएर।
आफ्नै निजी आफ्नो बस्ती भएको कारणले गर्दा। हजुर,
यो मकै रहेछ, खै खै हेरौँ हेरौँ, यो तपाईँले ल्याउनु भएको?
हजुर, खानुहोस्।
आम्बो कति राम्रो। यो तपाईँको घरकै हो?
यहाँ भुटेर, हजुर भुटेर पनि खाएको यहाँ।
हजुर हजुर। होइन हाम्रोतिर चाहिँ तपाईँको अहिले बाँदरले दिँदैन त्यति क्या।
ताजा
हाम्रो पनि दिँदैन नि यता पनि।
आहा यो अलिकति सर साक्नुपर्छ क्या हो।
राम्रै हो
चाख्नु मिल्छ है?
लु सर तपाईँलाई दिन्छु ल।
प्याज हालेको रहेछ, दामी रहेछ नि।
यो मकै चाहिँ तपाईँहरूले बिहानै लिएर आउनुहुन्छ?
हजुर,
अब यसको टेस्ट चाहिँ उहाँले
उयो चियावाला हुन्छ हाम्रो कि, चिया दिने उसले भुट्छ भुटेको।
होइन भयो भयो भयो।
ए हजुर हजुर, यो सानो सानो यो त फेरि दामी हो नि त, यो चाहिँ फेरि मिठो मकै हो नि त यो चाहिँ।
चियावालाहरू पनि हुन्छ नि,
उयो कमानको नि यहाँ हाम्रो
चाको दामी रहेछ।
हजुर हजुर,
इन्चार्ज हुनुहुन्छ, गेटम्यान हुनुहुन्छ, उनीहरूलाई पनि धेरै कुरो सोध्नु नि।
3-4 गेङमेन दाजु हुनुहुन्छ नि, उहाँ जानुहोस् न, ठुलो छ ऊ।
हजुर
हुन्छ हुन्छ, हामी सोध्छौँ।
उयो
हजुर कमानको, हजुर हामीलाई भन्दा उनीहरूलाई आइडिया हजुर थुप्रै हुनुहुन्छ।
यहाँ यहाँ पनि हुनुहुन्छ?
हजुर।
तपाईँसँग चाहिँ एकदम हामीले के फर्मल बात मार्नु मन लागेको रहेछ क्या।
होइन उहाँहरूलाई पनि भेट्छौँ।
उनीहरूभन्दा लेबरसँगै गर्नु पऱ्यो नि त नि,
एकदमै एकदमै।
होइन लेबरको पनि हामीले यस्तो नि ग्राउन्ड जिरोभित्रको त कथा निकाल्न
लेबरलाई दुःख हुन्छ।
हामी पर गयौँ कि अफिसमा,
खोजेको है।
हजुर।
अनि
अनि यहाँ गएर तपाईँहरूसँग बात मार्नु नि भन्नुभयो नि त। त्यो एकदमै तपाईँहरूको आज के अरे यो कथा उठाउन खास हामी आएको होइन होइन, हामी चाहिँ खास हामी चाहिँ रेडियोबाट हो,
तपाईँहरू त भ्लग बनाउनुहुन्छ?
भ्लग होइन हामी स्टोरी गर्छौँ।
ए
रेडियोबाट हो। अनि हामी युट्युबमा चाहिँ हाम्रो त्यो
सिन्कोनाकै विषयमा होला है?
हजुर
कथा, हजुर ठाउँ ठाउँको
ए हजुर,
सिन्कोनाभित्र चाहिँ तपाईँहरूको अब
कथाहरू क्या,
यो
लेबरहरूको अवस्था के
अब
मेडिसिन, ए हजुर
छ
सिन्कोनाभित्र के के
हजुर,
होइन, अब त्यस्तै ग्राउन्ड हामी गाउँघरको कथाहरू पनि उठाउँछौँ।
छ, कसो छ, त्यहाँको जन त्यो
ए हजुर।
हामी सोनादाबाट
सुनाउँदा सल्युसन कलेज हुन्छ। Thank you तपाईँहरूलाई।
सबै समेट्छौँ हामी। हुन्छ धन्यवाद।
हजुर हाम्रो
RJ Samir the story teller,
Tailor त्यो हेर्नुहोस् न तपाईँहरूले ल, हामी यसमा
RJ Samir the story teller YouTube channel होइन, सब्सक्राइब गरिदिनु होला, सेयर लाइक सबै गरिदिनु होला है।
नम्बर दिनुभयो भने म तपाईँहरूलाई त्यो लिङ्क पठाइदिन्छु नि। मलाई कसैको उयो त्यो वाट्सएप नम्बर दिनुहोस्, म त्यो पछि लिङ्क पठाइदिन्छु।
देऊ न हौ।
वाट्सएप नम्बर कसैको छ? हुन्छ हुन्छ, हेर्नुहोस् न ल।
Okay thank you so much. आमा यहाँ त अन्त
सर आयो, हेलो हेलो, रेडियोमा पनि आउँछ।
उयो गऱ्यो भने त मिठो रहेछ कि तपाईँहरू अलिकति च्याख्दा।
फोटो फोटो यो नमस्ते।
बिहान भाग भाग छुट्याएर यसरी म पठाए बापत र उहाँहरूको आफ्नो आफ्नो यहाँनिर बैदार छ, इन्चार्ज छ, उनीहरूलाई म बिहान यो लेबर सुम्पिएपछि उहाँहरूले आफ्नो प्रकारले यसरी काम लगाउँछ, आफ्नो प्रोसेस चलाइरहेको हुन्छ। र मेरो विशेष काम चाहिँ के हो भनेपछि जब मैले मस्टर चलाएर मैले हिसाब किताब गरे बापत चाहिँ ठाउँ ठाउँ म मेरो काम चाहिँ भिजिट हो, मैले दिएको मान्छे सही काम गरेको छ कि छैन र ठिक काम गरेको छ कि छैन। यदि त्यो काम ठिक गर्दैछ भने ठिकै छ, यदि त्यो लेबरलाई लापरवाही छ भने त्यहाँको मेन मान्छे इन्चार्ज जो चाहिँ मूल मान्छेलाई एउटा इन्चार्ज राखेको हुन्छ, उहाँलाई चाहिँ मेरो एउटा कराउने, उसले काम ठिक गरेन उसलाई म क्वेसन गर्छु। मानिलिउँ जस्तै गोनामको इन्चार्ज यहाँ हुनुहुन्छ अकबर राई, उहाँको यहाँनिर लेबरहरू म आउँदा लापरवाही, उहाँले ठिकसँगले काम लाग्छ छैन भने सिधै चार्ज चाहिँ म लेबरलाई होइन उहाँलाई गर्ने मेरो काम चाहिँ हो। खास मेरो काम चाहिँ त्यस्तो हो, एकदम ओभरअल।
हजुर हजुर, भनेपछि तपाईँले ओभरअल यहाँको हेर्नु पऱ्यो। विशेष यो एउटा भान्साघर जस्तो रहेछ अघि, अनि यो यसलाई चाहिँ के भनिन्छ?
हजुर
यो तपाईँको आएर यहाँ विश्राम गर्ने, बस्ने, खाना पकाइ खाने हो?
हजुर, यो हाम्रो
यसलाई चाहिँ डेरा भनिन्छ।
डेढा डेढा।
डेरा।
यसलाई चाहिँ अब उहिलेको उयसमा हुने डेरा र विशेष हाम्रो यहाँनिर नानीको आमाहरू प्रायः प्रायः यस्तो मेटेनिया सकेपछि उनीहरूलाई केही 3 वर्षसम्म चाहिँ एउटा यहाँनिर हल्का नानीहरू नहुर्किन्जेल र स्कुल नगइन्जेलसम्म चाहिँ यहाँ दिने एउटा प्रावधान भएको कारणले गर्दा र यो डेरा पनि हामीलाई आवश्यक छ।
त्यो सिस्टम। हजुर हजुर।
र कोही बेला यहाँ चिया सिया सबै श्रमिकहरूले खानुपर्छ। र साथसाथमा तपाईँले यो झुन्डाको पनि देखिरहनु भएको छ, नानीहरूको लागि यो पनि एउटा सुविस्ता राखेको र यसरी नानीहरूलाई यहाँ भुलाउँदै नानीको आमाहरूले पनि यसरी नै यहाँभित्रको जुन चाहिँ बाघ त देखिरहनु भयो, त्यो भित्र पस्नुभयो, त्यसलाई चाहिँ केलाकुला गर्ने काम हुन्छ र नै यो सुविस्ता होस् भनेर यो डेराको निर्माण पनि हामी गभर्मेन्टको तर्फबाट यसरी बनाएको यसकै लागि।
हजुर हजुर। हजुर, नानीहरूको लागि सुविधा रहेछ, कति राम्रो। हजुर हजुर। हजुर। कतिजना कतिवटा कमानमा भनौँ न, यसरी नै नानीहरू हेर्ने धाइ जस्तो होइन, एउटा ड्युटी जसरी अहिले तपाईँले भनिरहनु भएको थियो, नानीहरूको खेल्ने यो झुलाहरू पनि रहेछ मतलब होइन।
हजुर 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 हजुर
अनि राम्रो लाग्यो यो चिजहरू कि ताकि नानीको आमाहरूले पनि आएर यहाँ काम गर्न सक्छन्, रोजगारी गर्न सक्छन् दैनिक, त्यो एउटा उनीहरूले होइन स्वनिर्भर बन्छन् होइन, आफ्नो रोजगारीमा बाँच्छन्, त्यो एउटा राम्रो कुरा छ।
हजुर हजुर।
यसरी नै तपाईँहरूको यो जुन झुलाहरू त बनाउनु भएको छ, नानी हेर्ने ड्युटीको निम्ति चाहिँ लेबरहरूबाट नै खटाइन्छ कि या कोही धाइ राख्नु भएको छ?
होइन, यस्तो हुन्छ तपाईँको यहाँनिर एउटा हाम्रो मानिलिउँ यहाँनिर 7 जना 8 जना नानीको आमा छ अरे, त्यसमा चाहिँ एकजना चाहिँ नानीहरूलाई हेरचाह गर्छ, त्यो ग्रुपभित्रै पालो पालो रोटेसनमा बाँच्छ, अरू चाहिँ यसरी केलाकुला गर्ने र यो साफसफाइ गर्ने।
हेर्ने ड्युटी। हजुर।
विशेष नानीको आमालाई चाहिँ हामी हल्कै लाइट नै छ ड्युटी र त्यस्तो प्रकारले चाहिँ यहाँनिर उहाँ अकबर राई इन्चार्जले चाहिँ यो सबै कार्यक्रम चाहिँ उहाँले मिलाउँछ।
हजुर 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 हजुर।
र
भाँडाकुँडा सबै यहीँ रहेछ हगि, अर्ग्यानिक चुल्हा पनि रहेछ, पारम्परिक चुल्हा भनौँ न हाम्रो चुल्हा भार सबै रहेछ हगि, खानाहरू पनि यहीँ पकाइन्छ, चुल्हामै पकाएर खाइन्छ।
हजुर हजुर हजुर,
मोटामोटी खानाहरू सबै नै यहीँनिरै बनाइन्छ, चिया बाहेक।
हजुर हजुर, तपाईँहरूको लगायत लेबरको पनि सबै यहाँ बनिन्छ?
हजुर हजुर, उहाँहरूको चाहिँ होइन, कोही बेला अब हाम्रो यहाँ
होइन, कोही बेला म चाहिँ होइन, म त बेला म त
तपाईँको चाहिँ?
चाहिँ के हुन्छ भने अब कोही ढिलो भएर खानाहरू नखाइआएको हुन्छ होइन, अन्त यहाँनिर अब चियावालाले बनाइदिन्छ खानाहरू पनि। अन्त कतिजना चाहिँ यहीँ चाहिँ खान्छ, नभए ल्याएको खाजाहरू तताएर खाने सिस्टम चाहिँ यहाँनिर छ।
ए, जसले चाहिँ यहाँ आउनुहुन्छ। हजुर हजुर हजुर, त्यो सिस्टम छ।
त्यो चाहिँ अब हजुर
र कोही बेला तपाईँको यहाँको अब भ्याटनहरू रिटायर हुँदा चाहिँ एउटा फेयरवेल दिने, उसलाई बिदाई दिँदा चाहिँ दिने एउटा हाम्रो परम्परा।
बिदाई पनि दिइन्छ।
तर त्यो सरकारबाट होइन, हामीले मोटामोटी पैसा सैसा एरेन्ज गरेर त्यो दिन चाहिँ उहाँलाई खदामाला गरेर चाहिँ यहाँनिर अलिकति अब त्यही हो हाम्रो नेपालीको मासु भातहरू खुवाएर चाहिँ उहाँलाई हामी बिदाई गर्नुको लागि चाहिँ यो ठुलो प्रयोग हुन्छ यो चुल्हाहरूको। र विशेष यहाँ एक टाइम त हामी चिया खानै पर्छ र चिया पनि अब यो लागि पनि यो चुल्हा चाहिँ हाम्रो लागि चाहिँ चलाइरहेको छौँ अहिलेसम्म।
चलाइन्छ।
र यो लाब्दा काउन्टर मात्रै होइन, यो तपाईँले यो 5वटा मङ्पुको 5 डिभिजन छ, 5 डिभिजनभित्र यस्तो खालको एउटा सिस्टम राखेको छ र 5 डिभिजन छ।
हजुर हजुर, 5 डिभिजन। हजुर हजुर, मङ्पुभित्र चाहिँ 5 डिभिजन।
जस्तै मानि यो लाब्दा डिभिजन भयो, एउटा माङपुर डिभिजन, एउटा रेसेप डिभिजन, एउटा रम्बी डिभिजन र एउटा रङ्गीबेल डिभिजन गरेर 5वटा डिभिजन चाहिँ यहाँनिर अहिलेसम्म चाहिँ यो सिन्कोनामा चलिरहेको छ।
हजुर, यो त लाब्दा भयो। हजुर, लाट पञ्चरको पनि यहीँ आउँछ, यही गोदाममा आउँछ?
लाट पञ्चरको चाहिँ तपाईँको उनीहरूको आफ्नै ठाउँमा छ डिभिजन त लाट र सिटोङ रङ्गो मन्सङ भन्ने तपाईँले सुन्नै भएको।
हजुर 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 हजुर,
जम्मा टोटल सिन्कोनाको डिभिजन चाहिँ 14वटा हो।
14वटा।
14वटाको डिभिजनको हेडक्वार्टर र डाइरेक्टर हेड चाहिँ यहीँनिर हो मङ्पुमा। र सबैलाई नै यहीँबाटै काम कुरो बाँडिन्छ र भोलि प्रमोसन भयो भने पनि यहीँबाटै सबैलाई को डाइरेक्टर हेडबाट प्रपोजल बनिएर उनीहरूलाई आफ्नो आफ्नो ठाउँमा पठाइएको हुन्छ। र सबभन्दा ठुलो एउटा मुटु चाहिँ मानिलिउँ अहिले मङ्पु नै हो, हेडक्वार्टर छ।
एउटा कुरा बुझ्न मन लागेको चाहिँ के देखियो भने नि, यहाँ गोदाममा जुन त्यो एउटा हाइट छ नि तपाईँको, त्यो लेबरहरूलाई त्यो भित्र पसेर जुन उहाँहरूले काम गर्नुहुँदो रहेछ नि, त्यो हाइट किन त्यो त्यतिकै उयोमै राख्नुपर्ने हो कि स्केलमा राख्नुपर्ने हो कि के हो यो वास्तवमा? त्यसको अलिकति बुझेनौँ नि हामीले, कि त्यहाँ काम गर्न लेबरलाई पनि ताकि त्यो सुकाउनको निम्ति मात्रै बनाएको थियो कि कुन हिसाबले त्यो बनाएको?
हजुर हजुर, खास त यो गोदामको जुन मेजरमेन्ट,
काम गर्न चाहिँ क्या असुविधा हुँदैन त्यो?
हजुर सुन्नुहोस्, असुविधा त हुन्छ, तर यो चाहिँ आजभन्दा 165 वर्ष जो बेला ब्रिटिसले यहाँनिर सिन्कोना चालु भयो त्यति बेलाको उहाँहरूकै योजनाले यो खालको गोडाउनहरू चाहिँ बनिएको।
हजुर।
र तपाईँले यहाँ लाब्दामा मात्रै होइन, यो 14 डिभिजनमा पनि तपाईँले यही सेम सिस्टमको गोदाम चाहिँ राखिएको छ।
हरेक डिभिजनमा त्यति।
र त्योभित्र खास चाहिँ सिन्कोना चाहिँ हामीले सुकाउनुको सुविस्ताको लागि र त्यो जुन चाहिँ तपाईँले देख्नुभयो यो ताला ताला, त्यहाँ चाहिँ हामीले यो चिम लगाएको हुन्छौँ।
हजुर सर।
चिम किन लगायो भन्दा त्यो चाहिँ सिन्कोनालाई छिटो हावा खेलोस् र सिन्कोना छिटोभन्दा छिटो चाहिँ त्यो बाघ चाहिँ त्यसको बोक्रा चाहिँ सुकोस् भन्ने चाहिँ।
भनेपछि कुनै आगो यताउताले होइन, हिटले चाहिँ सुकाइँदैन, मतलब यो नेचुरल हिटमै
हजुर,
हजुर
सुक्नु, नेचुरल हावाले नै सुक्नु पर्यो।
नेचरल हजुर हावाले नै।
हजुर हजुर, यो सुक्न कति समय लाग्छ सर यो?
र लाग्छ तपाईँको झन्डै 2-3 महिना लाग्दैन त, लाग्छ।
लाग्छ लाग्छ, सिधा हाल्यो, सिधै ग्रिन हाल्यो भने त 2-3
हजुर हजुर,
हजुर
महिना लागिहाल्छ है।
लागिहाल्छ।
हामी चाहिँ अहिले बाहिर सुकाएर चाहिँ अलिक सुकेपछि त्यहाँबाट भित्र हाल्ने गर्दछौँ।
हजुर, यो पुरानो यो परम्पराको यो जुन चाहिँ गोडाउनहरूले चाहिँ यसरी हामी एकदम ढिलो भइरहेको छौँ र अहिले नयाँ टेक्नोलोजी आएको छ। र यो गोडाउन चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भने यो मङ्पुको माथि डाइटर हेड यो जग्गामा पाउँछ। र नयाँ प्रकारको एकदम अहिलेको सिस्टम अनुसार गोडाउन बनिँदैछ।
अहिलेको
र भोलि त्यो गोदाम चाहिँ पुरा भएपछि यति साह्रो हेरेसमेन्ट चाहिँ हुँदैन।
हुँदैन
त्यो गोडाउनमा तपाईँको मिनिमम त्यस्तो यो बोक्रा सुकाउने चाहिँ 10 टनभन्दा बेसीको ठुलो गोदामहरू बनिरहेको छ, निर्माण भइरहेको छ, जोडान भइरहेको छ।
बाहिर। हजुर सर।
र सायद त्यो गोदाम चाहिँ अब पुरा भएपछि चाहिँ यति साह्रो असुविस्ता चाहिँ हुँदैन। त्यो सबै मिसिनले मानिलिउँ तपाईँहरूको टी स्टेटको जस्तो त्यो जुन फ्याक्ट्रीमा पत्तीहरूलाई सुकाउँछ त्यो सिस्टमले चाहिँ त्यहाँनिर बनिरहेको छ। तर अहिले समय लाग्छ,
हजुर, यो कहिले सञ्चालन आउँछ त्यो अहिले टुङ्गो छैन।
अहिले टुङ्गो छैन। र जति बेला सक्छ त्यति बेला चाहिँ यो नयाँ प्रकारले सिन्कोनाको पनि बोक्राहरू सुकाइने प्रबन्ध चाहिँ अहिले फिलहाल डाक्टर सामुल राई डाइरेक्टरले चाहिँ यो प्रबन्ध चाहिँ मिलाइराख्नु भएको छ।
हजुर, यो तपाईँको यहाँ हाम्रो लेबरहरूबाट नै हामीले थाहा पायौँ कि छुट्टी चाहिँ अलिकति छिटो हुँदो रहेछ नि यहाँ। के यो मतलब पहिल्यैदेखिको यो चलन हो कि यो के हो?
हजुर, यो यस्तो भयो कि यो हामी बिचमै यस्तो छ। अब यो कुरो अलिक सोच्ने पनि छ कि ब्रिटिसको कालीनमा हो भने फिल्डमा उहिले 2 बजी छुट्टी हो, गोडाउन 3:30 हो।
हजुर हजुर।
र अहिले चाहिँ फिलहाल अब हामी नै कमजोरी हुँदैछौँ, हाम्रो प्रपर्टीलाई बचाउन हामीले अलिकति सोचेको छैनौँ।
हजुर
र खास गरी छुट्टी चाहिँ ब्रिटिस सिस्टमको चाहिँ त्यो फिल्डमा गएर 2 बजी, र फिल्डमा किन छिटो छुट्टी भयो भन्दा चाहिँ तपाईँ त्यहाँ ठिका बिगा हुन्छ।
हजुर।
र अब अहिले फिल्डमा जाँदाखेरि यति बिघ्न अब त्यहाँ लेबरहरू भिजिरहनु भएको छ। अहिले म फिल्ड पनि पुगेर भिजिट गरेर आएको र उहाँहरू यसरी भिजिरहेको छ र उहाँहरूलाई चाहिँ ठिका बिगा र अलिकति छुट्टीको प्रबन्ध अलिकति छिटो हो। तर यहाँ गोडाउनमा चाहिँ नानीघाटबाट जति चाहिँ यसरी ओतमा बसेर काम गर्नुपर्छ, त्यसैले गर्दा उहाँहरूलाई चाहिँ अलिक ढिलो। त्यो चाहिँ ब्यालेन्सिङ मिलाएको, ब्यालेन्समा ल्याएको।
हजुर हजुर
र आज गोदाममा आउने पनि 11:30मै र फिल्डमा खट्ने पनि 11:30 गर्दा चाहिँ एकदम कन्ट्रोभर्सी हुन्छ लेबरमा।
हजुर।
र लेबरलाई पनि एउटा बराबर नजर राख्दा चाहिँ यसरी छुट्टीको तलमाथि हुन्छ।
यति बेला चियाबारीमा त चिया टिप्ने होइन, यो प्लकिङको सिजन छ।
हजुर हजुर।
यो यति बेला सिन्कोनामा चाहिँ सिन्कोना बगानभित्रको फिल्डभित्रको काम चाहिँ के हुन्छ?
अहिले के हुँदैछ भने हाम्रो सिन्कोनामा चाहिँ एकदम रोप ठरको काम भइरहेको छ। अहिले हाम्रो सिन्कोना विस्तार भइरहेको छ, सिन्कोना रोपाइ भइरहेको छ र बाँकी लेबरहरूले सिन्कोनाको जुन पुरानो ब्लकहरूको फडाइ चलिरहेको छ।
हजुर हजुर हजुर।
र अहिलेको हिसाबमा फेरि हाम्रो यहाँनिर आर्टिमिसिया जो चाहिँ तितेपाती भनिन्छ हामी नेपालीमा, त्यसको पनि एउटा तेल निकाल्ने ठुलो एउटा प्लान भएकोले गर्दा त्यो आर्टिमिसियाहरू पनि रोप्ने जग्गाहरू तयारी र रोपाइ पनि हुँदैछ।
सरलाई अन्तिम प्रश्न हो कि यो सिन्कोनाको बोट त काटिँदो रहेछ हो कि, त्यसको कटाइको हिसाबले चाहिँ कुन हिसाबले चाहिँ यसको प्लान्टेसन वर्षेनी गर्नुपर्ने हो ताकि वर्षैपछि त्यो प्रडक्ट चाहिँ निकाल्न सकौँ, उत्पादन निकाल्न सकौँ?
हजुर हजुर। त्यो त एकदमै हाम्रो वर्षै पछि रोपेर गइरहेको छ, अब भइरहेको छ, त्यो चलिरहेको छ।
त्यो जेनेरेसन टु जेनेरेसन छ भनेपछि। हजुर।
वर्षै पछि हामीले यो रोपेको सिन्कोनालाई चाहिँ हामीले जब अब मानिलिउँ 2024मा अहिले विस्तार भइरहेको छ यो सिन्कोना, त्यसको ठिक 8 वर्षमा हाम्रो कफिसिङ भन्छ, त्यहाँदेखि त्यसको ठिक 16 वर्षमा फेरि अपरुटिङ, अघि मैले भनिहालेँ तपाईँलाई।
हजुर सर।
यस्तो त रोटेसनमा वर्षै पछि लगाइरहेको छौँ।
लगाइरहन्छ, कामै त्यही हुन्छ।
यो त हाम्रो एकदमै कामै त्यही हो। र हाम्रो सिन्कोनाको ब्लक अहिले लगभग तपाईँले जान्नु चाह्यो भनेदेखि र तपाईँलाई अब स्पष्ट गराउँदा चाहिँ झन्डै झन्डै 50वटा ब्लक पुगिसकेको छ।
हजुर सर।
50वटा हाम्रो ब्लकहरू चाहिँ छ। जस्तै ब्लक चाहिँ कसरी हुन्छ भन्दा चाहिँ त्यो एउटा डिमार्केसन हुन्छ। जस्तै 2023को ब्लक छ तपाईँको 3 एकड, त्योभन्दा अगाडिको ब्लकहरू छ 5 एकड, त्यो रोटेसन बाई रोटेसन चलेको चलेकै छ। र त्यसलाई हामीले अपरुटिङ गर्नु र अफिस गर्नु हामीलाई दुविधा छैन, उसको समय चाहिँ हामी त्यो काम गरिरहेको हुन्छ।
हजुर हजुर। मैले अन्तिम भनिरहेको थिएँ, अन्तिमको पनि अर्को अन्तिमतिर जाँदैछु कि यो टी गार्डनको त चाहे 8वटा डिभिजन होस् चाहे 14वटा होस् एउटै अफिसले हेर्छन् कि।
हजुर
अनि तर तपाईँहरूको चाहिँ डिभिजन वाइज अफिस देख्यौँ हामीले, यो पनि पहिल्यैदेखिको तपाईँको सिस्टम हो कि?
हजुर। यो पहिलोदेखिको यो 14वटा डिभिजन छ। 14वटा डिभिजनमा चाहिँ तपाईँको 14वटा अफिसर छ, 14वटा अफिसरलाई कन्ट्रोल गर्ने 4वटा म्यानेजर छ।
14वटा आफ्नो आफ्नो डिभिजन। हजुर सर।
अब 14मा त्यसलाई डिभाइड गर्नुहोस्, एउटा म्यानेजरले कति डिभिजन कभर गर्नु पऱ्यो। जस्तै एउटा डिभिजनको 5वटा डिभिजन हुन्छ, त्यसको कन्ट्रोल 5वटा अफिसरलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ को भन्दाखेरि म्यानेजर।
हजुर। एउटा म्यानेजर हुन्छ।
त्यहाँदेखि मुनिकोलाई चाहिँ त्यो त्यहाँदेखि मुनिको अफिसरले डिभिजनमा यहाँनिर अहिले बर्णाली मेम हुनुहुन्छ, बर्णाली विश्वास, उहाँले के गर्छ डिभिजनमा, ऊ त डिभिजनल अफिसर हो, उहाँले आएर यहाँ त्यहाँदेखि मुनिको गेनमेनलाई चाहिँ उहाँले कन्ट्रोल गर्छ।
हजुर
मानिलिउँ अहिलेको फिलहाल गेनमेन म, र अर्को कुरो यहाँ प्रमोसन भएर म मान्छे पनि हो।
हजुर सर।
र आज यहाँनिर गेनमेनको जुन चाहिँ नियुक्ति नभएरले गर्दा चाहिँ अहिले फिलहाल मैले चलाइदिइरहेको छु।
हेरिरहनु पर्ने
र साथसाथै मैले 5वटा हेडको गेनमेनको मान्छे चाहिँ म मङ्पुको चाहिँ मान्छे एकजना मात्रै हुन्छ कोटा, गेनमेन चाहिँ 5वटा हुन्छ, 5 डिभिजनमा 5जना हुन्छ।
एकजना। हजुर
र प्रत्येक डिभिजनमा आफ्नो आफ्नो प्रकारको सुविस्ताको लागि अफिस छँदैछ।
राखिएको छ।
र यो अफिसले जुन कामहरू गरेर जान्छ र यो सबै म्यानेजर अफिसमा पनि छ, हाम्रो म्यानेजर बस्नुहुन्छ त्यहाँ, अफिस त्यहाँ पनि छ। यहाँबाट सबै 5वटा डिभिजनको रिपोर्ट रापोर्ट जुन चाहिँ तल पिएहरू हुन्छ सबै म्यानेजर अफिसमा पुग्छ। र 5वटा डिभिजनको स्यालेरीको लागि त्यहाँ एकजना म्यानेजर हुन्छ, उहाँले त्यो स्यालेरीलाई इनिसियल गरेर सिधै कहाँ पुग्छ, डाइरेक्टरकोमा पुग्छ। डाइरेक्टरले 14वटा डिभिजनको पिएलाई इनिसियल सही छाप गरेपछि सिधै जिटिए जान्छ, जिटिएमा जान्छ, पिए चाहिँ यसरी ड्र हुन्छ। र काम गर्नु सुविधाको लागि चाहिँ प्रत्येक डिभिजनमा आफ्नो आफ्नो प्रकारको एक एकवटा अफिसर के अरे अफिसर पनि छ, डिभिजन अफिस पनि छ।
अफिस पनि राख्नु। हवस् त सर, हजुरलाई एकदमै धन्यवाद छ।
Okay, thank you.
लाब्दाको सिन्कोना गोदाममा कार्यरत श्रमिक साथै फिल्ड अफिसरबाट सिन्कोनाबारे धेरथोर जानकारी लिएपछि त्यही गोदाम नजिक कमानको हतियार बनाउने र अर्जाप्ने कारखाना पनि रहेछ। यसबारे पनि हाम्रो कुराकानी चल्यो।
यो चाहिँ भाटी है त?
हजुर, यो लोहोरखान भन्छ यसलाई, भाटी भन्छ होइन।
हजुर हजुर।
यसमा हजुर, यो तान्जा चाहिँ तपाईँको अब यहाँबाटै हतियारहरू बनिन्छ।
यसलाई चाहिँ यसरी तान्नु पर्यो, आवाज आउँदो रहेछ नि त है।
यहाँ कोइला लगाएपछि यसले हावा फ्याँक्छ पछाडिबाट, त्यसपछि यहाँ कोइला, यहाँ चाहिँ दुईजना मान्छे, हजुर हजुर, एकजना बनाउने,
अँ हजुर। अँ यहाँ भनेपछि दुईजना मान्छे चाहिन्छ, एकजना तान्ने होइन, एकजना चाहिँ त्यो
बनाउने।
एकजना चाहिँ हतियार बनाउने मान्छे चाहिन्छ दुईजना।
उयो बनाउने है। अघि भन्दै हुनुहुन्थ्यो यो हतियारहरू चाहिँ गभर्मेन्टले नै दिन्छ, त्यहाँबाट बनाएर चाहिँ दिनु पऱ्यो
हजुर, इस्यु,
हजुर,
होइन।
हजुर हजुर,
ए आज हामीले भेट्न पाएनौँ यहाँको एक मेन
लेबरहरूलाई चाहिँ यहाँबाट दिनु पऱ्यो बनाएर।
यहाँको चाहिँ हजुर दुईजना आउनु भएको छैन, छुट्टी, हजुर
मान्छेलाई, आज छुट्टी होला नि त।
हजुर
आज के शनिबार पनि हो है।
छुट्टीमा बस्नु भएको छ, शनिबार हो, हजुर
हजुर, अहिले छुट्टी लिएर बसेको उहाँहरू चाहिँ अब त्यसै पाउँदैन, के अरे छुट्टी लिएर बस्नुपर्छ।
हप्तामा एक दिन छुट्टी, शनिबार ए आइतबार आइतबार।
खालि सन्डे मात्रै हो। हजुर, सन्डे।
आइतबार छुट्टी हो।
ए अच्छा अच्छा हजुर। अघि हजुरले भन्दै हुनुहुन्थ्यो यहाँ के अरे उयो मसरुम पनि छ, तपाईँहरू चाहिँ मसरुमको हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो है।
हजुर हजुर सबै हजुर, अदर मेडिसिनल प्लान्ट भनेपछि सबै थुप्रै प्रोजेक्टहरू छ यहाँनिर।
मसरुम पनि छ, प्रायः सबै छ यहाँ सिन्कोनादेखिको लिएर म। हजुर
कफी भयो, सुन्तलाहरू भयो होइन, सिट्रोनिला भयो, लेमन ग्रास, लेमन ग्रास चाहिँ छैन नि अहिले, अहिले यहाँ उता लग्यो।
हजुर।
त्यसको के अरे के भन्छ भ्याट भन्छ नि, त्यो तेल निकाल्ने भ्याटहरू पनि तल छ, तल जोगीघाटको त्यहाँनिर छ।
ज्यू। ए अच्छा। अँ हजुर, त्यही बाटो आयौँ नि अघि हामी।
हजुर, अन्त अहिले तिते
रबरहरू सबै।
हजुर हजुर।
रबर प्लान्टहरू, अन्त उयो मात्रै होइन, यो तितेपातीहरू पनि छ।
विशेष यहाँ चाहिँ फिल्डमा काम गर्नेहरूको जुन चाहिँ हतियारहरू हुन्छ नि होइन, जस्तो अहिले रेनी सिजनमा चाहिँ फाड्नुपर्ने हुन्छ, त्यसको हतियार चाहिँ मेन चाहिँ यहाँनिर बनाउँछ।
हजुर। फाल्नुपर्छ। प्लान्टेसनको पनि समय त यही हो, नयाँ प्लान्टेसन गर्ने नयाँ है।
हजुर, यति बेलै हो, यति बेला चाहिँ एकदमै रोपाइ मात्रै हुन्छ जे पनि अब।
यही हो, यही हो भर्खर।
हाम्रो त्यो कमानभन्दा धेरै हामीलाई डिफ्रेन्ट लाग्यो, किनभने कमान त धेरै पटक उयो के अरे बन्द, हजुरहरू पनि त्यो न्युजहरू
हजुर हजुर
हजुर,
देख्नुहुन्छ होला, बन्द भयो कुनै के भयो।
हजुर हजुर,
यहाँ त त्यस्तो डिस्टर्ब हुँदैन है?
यहाँ त त्यस्तो छैन।
यो चाहिँ गभर्मेन्टको भएर अब त्यस्तो।
छैन, गभर्मेन्टको भएर। धेरै मान्छेले रोजगार पाएको रहेछ नि त, यो एउटा राम्रो कुरा हो है। यो
यो हाम्रो चाहिँ रोटेसन हुन्छ। अब बाउको काम आफ्टर बाउको, अब बाउ रिटायर भएपछि छोराले पाइहाल्छ होइन।
बाबा छोराले पाउनुहुन्छ।
अब अहिले त प्रायः जस्तो बुहारीहरूलाई दिएको छ, बुहारी छोरीहरूलाई। अन्त त्यही हो।
कति चाहिँ राम्रो। अघि हामीले यहाँ देख्यौँ कि त्यो नानी हुने दिदीहरू पनि होइन, नानीहरू फाल्टै राखेर उहाँहरूले जे होस् काम गर्नु हुँदो रहेछ, कति त्यो एउटा राम्रो कुरा हो नि त है।
हजुर
अनि यो रोजगार चाहिँ यो ठाउँले यो उयोले प्रदान गरेको रहेछ।
नानी चाहिँ कस्तो भने अब म्याटर्निटी लिभ पनि दिन्छ 3 महिना, त्यहाँदेखि 3 महिनापछि जब नानी 3 महिनापछि यहाँ फेरि यहाँ आउँछ होइन, यहाँ आएपछि त्यहाँदेखि यहीँ कन्टिन्यू हुन्छ। त्यहाँदेखि जब फेरि स्कुल लाग्ने टाइम हुन्छ, स्कुल लगाउने टाइम हुन्छ नानीको, त्यहाँदेखिको चाहिँ फेरि ऊ यहाँबाट छोडेर फेरि फिल्डमा जानुपर्छ।
ज्यू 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 ज्यू। हजुर।
त्यहाँदेखि फेरि रोटेसन हुन्छ।
ए
अब को त्यस्तो अब के अरे उयो हुन्छ होइन, फेरि यहीँ आउँछ त्यो मेटर्निटी छ, त्यो उयो छ।
अँ ए प्राइभेट स्कुलहरू पुरै छ दाजु यहाँ है?
हजुर, छैन, प्रब्लम छैन, सबै छ।
स्कुलको त त्यस्तो उयो टाढो जानुपर्ने छैन, उयो के उयो के असुविधा छैन, बाटोको पनि असुविधा लागेन, हेल्थको पनि छैन।
हजुर छैन, बाटो पनि छैन, छैन।
यहाँ डिस्पेन्सरी के छ भन्दै हुनुहुन्थ्यो?
डिस्पेन्सरी कम हाम्रो यो लाब्दा डिभिजन
त्यो चाहिँ फर्स्ट एडको लागि हो।
ए फर्स्ट एडको लागि।
हजुर,
अच्छा अच्छा अच्छा।
हस्पिटल चाहिँ मेन माथि छ, गभर्मेन्ट हस्पिटल मङ्पुको
सानो हुन्छ,
कति टाढो यहाँबाट लाब्दाबाट?
माथि नानी डाँडा चोक देख्नु भएको छ होला, त्यसमै त्यसकै सामने छ।
ए हजुर हजुर हजुर, त्यसको छेउछाउमा।
1-1.5 किलोमिटर होला सायद।
अँ
एम्बुलेन्सहरू सबै छ, अब केही भइहाल्यो भने सबै
एकजना दबाईवाला चाहिँ तपाईँको चाहिँ हाम्रो यहाँनिर फिल्डमा हिँड्नेलाई चाहिँ एक
प्रत्येक फिल्डमा दिन्छ
अँ ए
दबाईवाला पनि दिन्छ, जहाँ इनकेस केही हात हतियार काट्यो
फर्स्ट एडको लागि।
केही भइहाल्यो भने होइन।
भयो भने त्यसमा फर्स्ट एडको लागि चाहिँ त्यो पनि छ।
अँ यो जुन प्लान्टेसन यो के अरे सिन्कोनाको जुन यो प्लान्ट छ, यो रुख छ, यसलाई चाहिँ उयो चाहिँ मेडिसिन चाहिँ कुन चाहिँ बेलामा कुन समयमा गर्नु? यसलाई के के हाल्छ होला, मलहरू हाल्छ होला नि त?
मतलब त्यसको त्यो केही गर्नु पर्दैन, त्यसलाई एकपल्ट रोप परेन,
केही परेन है त्यो उयो कमानमा जस्तो त्यो युरियाहरू हाल्नु परेन?
पर्दैन।
त्यो रोपेपछि त्यसलाई चाहिँ हजुर, त्यसलाई रोपेपछि चाहिँ त्यसको अहिले मेन चाहिँ यो रेनी सिजनमा अहिले झारहरू बेसी ठुलो ठुलो पलाउँछ होइन, त्यति बेला चाहिँ त्यसलाई चाहिँ फाँडेर
ए रोप्यो रोप्यो। ज्यू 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 ज्यू। अँ अँ फाँडेर।
यस्तो हुन्छ नि यो अब
सफा गर्ने काम चाहिँ हुन्छ।
अँ ज्यू ज्यू ज्यू।
सरले भन्नुभयो ब्लक भन्नुभयो नि, अब यो इयर रोपेको चाहिँ अब यो कुन के अरे 24को ब्लक भयो, लास्ट इयर रोपेको 23को ब्लक भयो, त्यो ब्लक लास्ट इयरकोलाई चाहिँ खालि त्यसलाई चाहिँ फाँड्नु र सफा गर्नु मात्रै पऱ्यो।
अँ ए अच्छा।
यो इयरको लागि चाहिँ पहिला ल्यान्ड प्रिपेयर गर्नु पऱ्यो होइन, त्यहाँदेखिको अब होल खन्नु पऱ्यो, त्यहाँदेखि फेरि सिडलिङ अब त्यो रोप्नु पऱ्यो, अब बिरुवा रोप्नु पऱ्यो।
अँ ज्यू ज्यू ज्यू। रोप्नु पर्यो। अँ
अब रोपेर खुट्टी गाडेर चाहिँ रोप्छ, त्यहाँदेखि अब यो रोपिसकेको 2 महिनाहरू बाद फेरि त्यसलाई सफा गर्नुपर्छ, गोडाइ गोडाइ हुन्छ होइन, गोडाइ हुन्छ, त्यहाँदेखि त्यसरी नै उयो हुँदै गर्दै जान्छ।
अँ ए ए ए अच्छा अच्छा। घर कति टाढा तपाईँको यहाँबाट?
मेरो त यहीँ मुनि हो।
ए नजिकै हो।
हजुर,
तपाईँको चाहिँ नजिकै लन्चको टाइम चाहिँ कति बेला?
मेरो यहीँ
हामी
लन्च चाहिँ 10 बजी, 10 बजी।
12?
10 बजी।
ए बिहान हुन्छ? ए अच्छा अच्छा।
कस्तो मतलब बिहान चिया उयो मात्रै खाएर आएको हुन्छ।
केही नखाइ आउनुहुन्छ, त्यसपछि 10 बजी जानुहुन्छ, त्यहाँदेखि खाएर आउनुहुन्छ,
हजुर, 10 बजी। हजुर, यहीँ
होइन होइन, मतलब
त्यसपछि ठ्याक्कै यतै खानुहुन्छ?
खान्छ, यहीँ खान्छ। हजुर,
ए ए लिएर आउनुहुन्छ?
घरमा होइन, यहीँनिर। यहाँ चियावाला हाम्रो अलग्गै हुन्छ, चियावालाले चिया बनाएर दिनुहुन्छ।
अँ हजुर।
त्यहाँदेखि 10 बजीको चाहिँ सबै जति पनि यहाँ उयो गरेको हुन्छ, खटेको हुन्छ,
ए उयो छ, काम गर्नेछ।
सबै
अँ
सबैजना 10 बजी टाइम भएपछि सबै खाना लिएर आउँछ,
भेट हुन्छ।
अँ कतिको रमाइलो हुन्छ त्यो बाँडेर खान दिदी?
यहाँनिर आउँछ। मजा आउँछ।
मजा आउँछ है?
मजा घरमा नरुचेको पनि यहाँ रुच्छ।
रुच्छ रुच्छ। यो त्यो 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 ग्रुपमा त्यो उयो के अरे फाल्टै मजा आउँछ नि त है।
हजुर हजुर।
आज सब्जी के ल्याउनु भएको थियो?
आज मैले आलुको अचार ल्याएको थिएँ हो, रोटी ल्याएको थिएँ।
आहा हजुर। अँ
मकै भुटेर भयो है।
अँ
मकै हामीले खायौँ नि अघि यहाँ, क्या मिठो थियो
ए हजुर,
ए हजुर, त्यो आज पानी।
मकै क्या। हाम्रोतिर त पुरा बाँदर लाग्छ दिदी कि घुम्ने।
ए हजुर, हाम्रो यहाँ पनि त्यस्तै छ भाइ कि, यहाँ पनि त्यस्तै प्रब्लम भइरहेछ। सागसब्जीहरू लगायो, बाँदर मजुरहरूले खाइदिइहाल्छ होइन।
हजुर हजुर।
अन्त अब त्यो कोही ठाउँ चाहिँ अब अलिकति घरकै मान्छेले रेखदेख गरेर अलिकति हुँदैछ।
अँ अँ ए हुन्छ, धन्यवाद हजुरहरूलाई।
हुन्छ, thank you.
जे होस्।
हुन्छ, thank you.
जसरी ज्वरो निको पार्ने सिन्कोनाको बोक्रामा औषधीय गुण हुन्छ नि, लाब्दाका ती श्रमिक साथै कर्मचारीहरूमा पनि मानवीय गुणहरू पायौं। उनीहरूको साथ सहयोगले हाम्रो भ्रमण सार्थक भएको हामीले महसुस गर्यौं।